यो मैदीकोटको ऐतिहासिक महत्त्वको बारेमा केही बताइदिनुहोस् न।
मैदीकोट मन्दिरको चाहिँ बारेमा श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको काका दल्लु शाह, दल्लु शाहको भतिजो पृथ्वीमान शाह हुनुहुन्थ्यो। त्यो कारणले गोर्खामा बस्दाखेरि उहाँहरूको पारिवारिक अब केही कारणले अब उहाँहरूको चाहिँ आएर व्रतबन्ध चाहिँ पृथ्वीनारायण शाहको व्रतबन्ध चाहिँ मैदीकोटको ठाउँमा आएर व्रतबन्ध गरिएको हुनाले त्यसलाई चाहिँ हामीले पृथ्वीनारायण शाहको व्रतबन्ध गरेको ठाउँ भएको कारणले हामीले यसलाई मैदीकोट चाहिँ ऐतिहासिक महत्त्व छ भन्ने अहिले चाहिँ हामीले बुझेका छौँ।
महत्त्व। हजुर। अनि यो मैदीकोटको पुनर्निर्माण चाहिँ किन गर्नु पर्यो? यो भूकम्पले क्षति बनाएर कि त्योभन्दा अगाडि नै पुनर्निर्माण गर्नुपर्ने अवस्थामा थियो?
मैदीकोटको मन्दिर अब त्यो बेलादेखि नै अब धेरै अब दल्लु शाहको दरबार भएको कारणले त्यहाँ मैदीकोट स्थापना भएको रहेछ र त्यो मन्दिर चाहिँ अब दैनिक पूजाआजा गर्दै त्यहाँ चाहिँ धेरै किसिमका अब त्यहाँका चाहिँ तत्कालीन स्थानीय शाहहरूले पनि त्यसलाई चाहिँ संरक्षण गरिएको राखिएको रहेछ।
हजुर।
त्यसलाई दैनिक पूजाआजा चलाउने पनि रहेछ र अनि त्यहाँ चाहिँ त्यो मन्दिर पुरानो त्यो बेलामा पुरानो ढाँचाको थियो र पछि यो 2072 सालमा भूकम्प आयो। भूकम्पले त्यो छेदविच्छेद अवस्थामा भयो, ढलेको त थिएन तर छेदविच्छेद भएको थियो र त्यसलाई चाहिँ त्यो मन्दिरलाई अब कसरी हामीले चाहिँ अब पुनर्निर्माण गर्ने, कसरी निर्माण गर्ने भन्ने सवालमा काठमाडौँमा बस्ने मैदी सामाजिक विकास समाजका साथीहरू र हामी लगायत सबैले त्यहाँ चाहिँ अब मैदीकोट मन्दिरलाई चाहिँ यो पुरानो मन्दिर भएको हुनाले यसलाई पुरातत्त्वमा पनि गएर हामीले बुझौँ, पुरातत्त्वबाट चाहिँ त्यसको डाटा के छ बुझौँ भन्दाखेरि पुरातत्त्वमा हाम्रो चाहिँ केही त्यहाँ चाहिँ त्यसको मैदीकोटको चाहिँ नामाकरण गरिएको फोटोहरू सबै देखियो। त्यसपछि हामीले मैदीकोटको मन्दिर चाहिँ पुरातत्त्वले यसो हेर्ने भनेर चाहिँ हामीले त्यहाँ मैदी सामाजिक विकास समाजले मार्फत त्यहाँ गइयो र पछि आएर त्यो मन्दिरलाई चाहिँ हामीले स्थानीय तहबाट अब यसलाई निर्माण गर्नुपर्छ भनेर त्यहीँकै स्थानीय सरकारवालाहरूसँग त्यो बेलामा अहिलेको चाहिँ जस्तो अहिले जस्तो चाहिँ स्थानीय सरकार थिएन र दलीय एउटा संयन्त्र बनाएर हामीले एउटा समिति गठन गऱ्यौँ।
हजुर।
त्यो समिति गठन गर्दाखेरि म चाहिँ त्यसको सचिवमा मलाई चाहिँ त्यहाँ सबै साथीहरूले मलाई चुन्नुभयो र त्यसलाई अनि काम अगाडि बढाउनु म सचिवको हैसियतले र त्यो हाम्रो कमिटीको टिम नै लागेर हामीले त्यसलाई चाहिँ कसरी हुन्छ, कसरी सहयोग गर्ने भनेर हामी लागि परेका थियौँ।
हजुर। अनि यो पुनर्निर्माणमा चाहिँ होइन कसले सहयोग गर्नुभएको छ?
अनि पुनर्निर्माणको सवालमा हामीले तत्कालीन जिल्ला विकास समितिबाट पनि केही आर्थिक लिएका छौँ र तत्कालीन सभासद रविन्द्र प्रताप शाहबाट पनि सभासद विकास कोषबाट त्यहाँ आर्थिक सहयोग भएको छ र केही रकम कृषि विकास ब्याङ्क मार्फत पनि हामीले केही रकम पाएका छौँ र वडा कार्यालयबाट अहिले तत्कालीन वडा अहिले हाल भइरहेको वडा कार्यालयबाट पनि हामीले केही सहयोग पाइरहेका छौँ र त्यसमा नपुगेर हामीलाई त्यो पैसा अपुग भएर हामीले केही स्थानीय वित्तीय संस्थाबाट पनि हामीले केही आर्थिक ऋण लिएका छौँ।
हजुर। हजुर।
अहिले मन्दिरको अवस्था चाहिँ हामीले चरणबद्ध रूपले गर्दा अहिले चाहिँ हाम्रो दोस्रो छाना गएर हाम्रो गजुर बस्थ्यो। अहिले हाम्रो पहिलो छाना चाहिँ हामीले लगाउने हामीसँग फोटो पनि छ। अहिले म फोटो पनि यहाँहरूलाई उपलब्ध गरौँला। अनि अहिले त्यो सम्म पुगेको छ अहिले।
ए हजुर। अनि यो मैदीकोटसँगै होइन पार्टी यो शिवालयहरू पनि सँगै छ, यसको व्यवस्थापनमा चाहिँ के सोच्नु भएको छ, के गरिरहनु भएको छ?
अनि अब मेन कुरो के रहेछ भने मैदीसँगै शिवालय पनि थियो, मैदीसँग त्यो मैदीकोटको सँगै पार्टी पनि थियो र त्यसलाई अहिले हामीले मेन अहिले फोकस चाहिँ हामीले मन्दिरलाई गरेका छौँ र त्यो पनि विस्तार रूपमा अब हरेक सहयोगी संस्था वडा कार्यालयदेखि लिएर हरेक पुरातत्त्वदेखि लिएर त्यसलाई चाहिँ हामीले बनाउने नै योजनामा छौँ त्यो।
हजुर। पार्टी पनि थियो। हजुर। हजुर।
यो मैदीकोटको मन्दिरको आफ्नै एउटा जग्गाहरू पनि थियो नि होइन, यो चाहिँ अतिक्रमण भयो भन्ने पनि सुनिन्छ। यो विषयमा चाहिँ के चासो दिनुभएको छ, अलिक खोजीहरू काम के गर्नुभएको छ?
अब यसमा मैदीको जग्गाको बारेमा, मैदीकोटको बारेमा हामीले यही मैदीकोटको बारेमा पुरातत्त्वमा हरेक संस्थालाई गर्दाखेरि मैदीकोटको लागि लाल पूर्जा एउटा आधार त चाहियो नि मन छ भनेर लाग्दाखेरि त्यसको चाहिँ नापी चाहिँ भएको रहेछ, त्यसको चाहिँ पूर्जा लिन सकेको रहन्छ।
हजुर। हजुर।
त्यसले म त्यही तत्कालीन समितिको म सचिवको हैसियतले वा त्यो बेलामा तत्कालीन म मैदी सामाजिक विकास समाजको म उपाध्यक्ष पनि थिएँ, त्यो हैसियतले मैले चाहिँ त्योलाई लाल पूर्जा निकाल्ने काम हामीले गरियो।
हजुर। हजुर।
र त्यो चाहिँ 1 रोपनी 14 आना 3 पैसा 2 दाम चाहिँ हामीले त्यो जग्गाको, त्यो मैदीकोटको चाहिँ जग्गा चाहिँ हामीसँग छ, त्यति चाहिँ नाममा छ।
हजुर।
अब अधिग्रहण गर्यो भन्ने सवालमा चाहिँ त्यहाँ अब नापी भइसकेपछि कुरो, अब त्यो चाहिँ हामीले नापी लगेका पनि छैनौँ, अधिग्रहण भएको छ वा भएको छैन, अब त्यो
हजुर। थाहा नै छैन। हजुर। अनि यो मैदीकोटको धार्मिक र सांस्कृतिक पक्ष त छँदैछ नि होइन, अनि यो मैदीकोटलाई लिएर चाहिँ यसको चाहिँ अब पर्यटकीय रूपले जोड्नको लागि चाहिँ कस्तो योजना बनाउनु भएको छ?
हजुर। यसमा हामीले अहिले त्यो पर्यटकीय स्थल बनाउँदा चाहिँ हामीले अहिले हाल भइरहेको हामी समिति लगायत स्थानीय बुद्धिजीवी र स्थानीय त्यहाँ अहिले मैदीकोट एउटा के क्लब, युवा क्लब भन्ने पनि माथिल्लो हटियाका भाइहरूले चलाउनु भएको छ त्यो, र वडा कार्यालय पनि त्यसमा चाहिँ दत्तक चिजतै लागेको छ।
हजुर।
यसलाई चाहिँ पर्यटकीय स्थल बनाउने भने चाहिँ हामी सबै हाम्रो ज्वालामुखी गाउँपालिका बढी नै र अन्य बुद्धिजीवीहरू पनि यसमा लागिपरेकै छौँ।
हजुर। अन्त्यमा हाम्रो यो पिजन खबर मार्फत चाहिँ के भन्नुहुन्छ?
अब यसलाई चाहिँ अब मैदीकोट ऐतिहासिक धरोहर हो र त्यसलाई चाहिँ अब देश विदेशमा जाने हेर्ने सम्पूर्ण दर्शकहरू चाहिँ यो यसको बारेमा चाहिँ अलिकति यसलाई चाहिँ हाइलाइट र यो पिजन खबर मार्फत पनि जाओस् भन्ने मेरो चाहिँ एउटा
हजुर। अपेक्षा।
अपेक्षा छ।
हजुर।
र यसलाई अब हामीले चाहिँ अब हुन त अहिले धेरै मान्छेहरू चाहिँ नामले चाहिँ मैदीकोट भनिरहेको छ, त्यसलाई त्यति चासो पनि दिएको छैन। यसलाई हामीले अगाडि कसरी हुन्छ, अब जनप्रतिनिधिहरू हुन्छ कि बुद्धिजीवी सर्कल, पत्रकार महासङ्घ, हरेक उसलाई चाहिँ निकायहरूमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सहयोगको अपेक्षा राख्दै यसलाई चाहिँ अगाडि बढाउने उसमा छौँ हामी।
चरण राख्नु भएको छ। ए हस्, धन्यवाद।
हजुर, thank you है त।